खाने पऱ्यो हो, खान्छ।
चिथर्ला नि फेरि।
ल।
चिथर्ला नि।
बादर ल।
नाम के हो अरे यो बाँदरको?
यो बाँदरको नाम खै के?
अर्जुन भने होइन?
अर्जुन।
अर्जुन, हेलो अर्जुन।
ल। बुढो भयो होला यो अब।
हेलो गाइज, यो चाहिँ पशुपतिको बाँदर। यो बाँदर चाहिँ इन्डियाबाट ल्याएको रे, तर यहाँ चाहिँ एकदम हिंस्रक भएको हुनाले यसलाई चाहिँ यो केज पिजडाभित्र हालेर थुनेर राखेको अरे भन्ने चाहिँ यो अहिले म पसुपतिमा छु। पसुपतिको यो म उसमा आइरहेको छु। पसुपतिको यो के भन्छ गुफामा आइरहेको छु। गुफाको छेउमा यहाँ गुफाको छेउबाट म यहाँ भिडियो गरिरहेको छु। यहाँ चाहिँ पसुपतिको बाँदर यो चाहिँ इन्डियाबाट आएको रे, तर यहाँनिर नेपाली बाँदरहरूलाई, नेपालको बाँदरहरूलाई धेरै चाहिँ दुःख दिने अथवा सबै यो पशुपतिको मन्दिरहरूमा धेरै दुःख दिने अनि त्यस पछाडि धेरै हिंस्रक भएको हुनाले यो बाँदरलाई यो पिजडाभित्र पिजडा बनाइएको छ। यहाँ ठुलै छ पिजडा पनि। यो पिजडाभित्र बाँदरलाई थुनेर राखेको अवस्था छ। यहाँनिर म यो बाँदरलाई थुनेर राख्ने र यो वरिपरिको केही बासिन्दाहरूसँग केही कुराकानी गर्न गइरहेको छु। म तपाईँहरूलाई त्यो कुराकानी पनि देखाउने छु। एकजना दाइ हुनुहुन्छ जसले यो बाँदरलाई संरक्षण गरिरहनु भएको छ र बाँदरलाई खाने दिने ठाउँ म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर बाँदरलाई खेल्ने ठाउँ र बाँदरलाई यहाँनिर तपाईँको यहाँबाट खाने यो एउटा ढोका पनि बनाइदिएको छ। त्यसपछि म यो माथि जान गइरहेको छु। म यहाँनिर तपाईँहरूलाई यो माथि गुफा छ, यो पसुपतिको गुफा, यो गुफा पनि देखाउन गइरहेको छु म। अर्जुन, अर्जुन, अर्जुन।
के भन्नु?
एकछिन म सोध्छु। हामी चाहिँ अहिले पसुपतिमा छौँ र योभन्दा अगाडि पनि तपाईँहरूले धेरै भिडियो मन पराउनु भयो, यो बाँदरको बारेमा जान्ने इच्छा गर्नुभयो, कमेन्ट गर्नुभयो, त्यसैले फेरि पनि हामी आएका छौँ र यहाँ एकजना दाइ हुनुहुन्छ, यहाँ बाँदरलाई पालन पोषण गर्ने, खुवाउने काम उहाँले गरिरहनु भएको छ। आज म दाइसँग फेरि आज पनि छोटो मिठो कुरा गर्नेछु। दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम भैरव हो।
तपाईँको नाम भैरव?
भैरव पाण्डे।
यहाँ पसुपतिमा बस्न थाल्नु भएको कति भयो?
जन्मेकै यहीँ हो, के बस्न थाल्यो?
ए, यहीँ जन्मिनु भयो है? कति वर्ष पुग्नु भयो?
यहाँ भयो अब 30-40।
30-40 पुग्नु भयो है। यो बाँदर अब हामीले हेर्दाखेरि सिम्पलै देख्छौँ, इन्डियाबाट ल्याएको भन्नुभएको थियो योभन्दा अगाडि।
ल्याएको होइन, ल्याएको होइन, यो यस्तो हो कि जोगीसँग घुम्दै आयो।
बाँदरको बारेमा भनिदिनुहोस् न थोरै।
हजुर।
अनि अब यहाँ सानोमै थियो, 9 वर्ष भयो त। त्यतिखेर जोगीले यहाँको बाँदरले एट्याक हानेर यसलाई कन्ट्रोल गर्न सकेन। त्यसपछि उसले यसलाई छोडिदियो।
ए
छोडिदिएपछि यहाँ हामीले एउटा साथीले भेटाएर यहाँ ल्याइदियो। अनि हामीले अब यो आश्रमको कर्तव्य अनुसार यसलाई संरक्षण गरेर राखिदिएको मात्रै हो।
कति उमेर भयो बाँदरको चाहिँ यहाँ ल्याएको?
यो यहाँ आएको भयो यो लगभग अब यो साउनदेखि 9 वर्ष लाग्यो।
9 वर्ष।
ए राख्नु भएकै 9 वर्ष हो।
9 वर्ष लाग्यो आएकै, अब यहाँ आएकै 9 वर्ष भयो।
बाँदरको आयु चाहिँ कति हुन्छ होला तपाईँलाई थाहा छ?
20 वर्षको अहिले त उ गरेको छ अहिलेसम्ममा 20 वर्ष हुने अब यो कति बाँच्छ हेर्नु।
ए बाँदरको आयु 20 वर्ष।
ए यसले भनेको पनि मान्छ भनेर सुनेको थिएँ, हो त यो?
आश्रमको चाहना भनेको भन्दा नि यो स्वाभाविक कुरा हो नि, एउटासँग लङ टाइम बिताइसकेपछि त त्यो सबै आदान प्रदान त त्यति हो।
ए यसले कुरा बुझ्छ।
अब कुरा बुझ्ने भइसक्यो, एकदम बुझ्छ।
खाना चाहिँ के के खान्छ यो बाँदर?
खाना अब भातहरू यताउति सब नयाँ नयाँ भात तरकारी आलु आँप केरा यताउति जे पनि मन पराउँछ।
ए भात पनि खान्छ है? ए
फलफुल मात्रै? यो
अलि रिसा पनि छ, डेन्जर छ।
रिसाउँदो रहेछ।
यसको मुड अनुसार हुन्छ, कहिले यो कनाउँदा केही भन्दैन, कहिले चाहिँ अब एकदम छ।
फेरि कन्याउनुहोस् त कस्तो अघि।
अब यो थाहा हुन्छ क्या आँखाबाट एग्रेसिभ
आम्मामा,
ए
छ। अब यो रौँ फुलाउँछ, ठ्याक्कै थाहा हुन्छ क्या।
ए ए रिसाउँदाखेरि
यो ठ्याक्कै अब यो गर्दा गर्दा थाहा भइसक्यो कुन बेला के कुन बेला के। टोकिदिइसक्यो यहाँ धेरैलाई, भित्रै हुँदा त टोकिदिइसक्यो। अब
यहाँ
ए भित्रै हुँदा नि टोक्छ है?
मान्छेहरू चलाउन आउँछ, यसरी नै अब खेलाउँछ, त्यो फेरि ढाका हानिदिइहाल्छ।
हजुर,
हातमा घाउ भए जस्तो छ नि, के भएको हो? अर्को हातमा
त्यो हातमा
रातो रातो देखिरहेको।
ब्लड जस्तो देखिरहेको
खै पवन के भयो त? कहाँ घाउ
हो त्यो, हो यो हातमा, हो त्यो हातमा, हो हातमा।
यो त्यो च्यापेको होला, त्यो रिसाउँदा त्यो फ्ल्याग उखाड्छ क्या, यसले फ्ल्याग उखाड्छ, त्यो उखाड्दाखेरि च्यापे होला।
खास गरी यो बाँदरको त नाम पनि राखिदिनु भएको छ भन्ने सुनेको थिएँ।
यसको पवन हो उसको नाम, पवन।
नाम पवन।
पवन
पवन
पवन भन्ने
पवन
पवन
पवन।
डेन्जर छ अहिले।
दाँत पनि झरेको छ हो कि के हो?
अलिक बुढो भयो, छैन दाँत त त्यस्तो भएर बच्चामै यो टोक्छ भनेर दाँत चाहिँ यसको उ गरिदिएको थियो कि ड्यामेज पारेको छ हामीले होइन, यो हामी कहाँ आउनुभन्दा अगाडि।
ए तपाईँहरूले नै? ए उतैबाट?
त्यस्तो
नेपाल र इन्डियाको बाँदरमा के फरक छ दाइ, तपाईँले बुझेअनुसार?
फरक त केही नहोला, तर यिनीहरू आफूमै इगो छ नि त्यो। अब यताको बाँदर र उताको बाँदर मिल्दैन,
हजुर
अलिकति बनावट पनि अलिकति ठुलो हो होला जस्तो लाग्छ।
त्यस्तै हो क्या यिनीहरूको पनि। यो अलि यहाँको भन्दा अलिकति उनै छ सायद। अब यहाँ अलिक खाना उ गर्न राम्ररी पाएर होला कि, अब यता जङ्गलकोमा छैन त्यति। अब अहिले खानाकै कमीले धेरै मरिरहेको छ। यो यहाँ बसेको छ आउने भक्तहरू यताउति, यसको फ्यानै धेरै भइसक्यो।
है, हामी पनि त्यही युट्युबमा देखेर आएको तपाईँहरूलाई हेर्नलाई
अब सबैजना
जस्तो यसको आँखा पनि अलिकति एकपट्टिको सेतो एकपट्टिको अलिकति डार्क कालो जस्तो छ नि, के भएको यसको आँखा?
त्यसको हात त्यो च्यापेछ क्या त्यहाँनिर, त्यो फ्ल्याग उखाड्छ क्या, रिसमा फ्ल्याग उखाड्छ, यहाँ चलाइदिन्छ आएर। यो भित्र बसेकोलाई नि यसलाई पनि आनन्द छैन, मान्छे त्यस्तो छ क्या, बन्दीलाई नि आनन्द दिँदैन।
है। आनन्द छैन है?
यो भएर खुल्ला
यसको आँखा पनि एकपट्टिको देख्दैन जस्तो छ है, हेर्नु त एकपट्टिको सेतो छ।
यसो देख्दैन। यसको फेरि अचम्म छ, तिनवटा छ एउटामा नानी, तिनवटा नानी छ यसको।
एउटामा तिनवटा छ।
ए आँखामा तिनवटा नानी छ?
एउटामा तिनवटा नानी छ यसको। यो यताको आँखामा हेर्नु होइन, तिनवटा नानी छ यसको।
हजुर।
राति देख्दैन आँखा यसको फेरि 6 बजेपछि तपाईँको यसले कहाँ हात लगायो के गर्यो केही थाहा हुँदैन, यस्तो छ।
ए ए
अब मुख छ, अब अब कनाइदियो भन्छ। अब यतिखेर चाहिँ केही पनि गर्दैन, अब ठ्याक्क थाहा हुन्छ क्या यस्तो।
ए अब चाहिँ कनाइदेऊ भनेको
अघि अब चाहिँ यसले अब पुरै रौँ पनि ठाडो छैन नि त होइन, अघि चाहिँ रिसाइरहेको थियो क्या, के हो कसो हो कुरा गर्दै गयो, एकछिनमा यसले बुझ्छ नि।
हजुर हजुर
एकदम अचम्म छ है।
हजुर
मान्छे मात्र अबुझ हो संसार होइन, यिनीहरू त अब बुझ्ने भइसक्यो, उल्टिँदैछ, जनावर बुझ्ने हुँदैछ, मान्छे जनावर हुँदैछ अबुझ।
संसारमा है। हजुर।
अब यसको मुड यस्तो छ।
मान्छे चाहिँ जनावर, जनावर चाहिँ मानिस हुँदैछ नि त।
अब यसलाई जहाँ जे गरे नि यसले त्यस्तो उ गर्दैन भयो।
ए अब आनन्द।
अब सन्चो पनि भएन, त्यो हात रौँ गर्छ हो।
खाना चाहिँ कति टाइम दिनुहुन्छ?
यो ख्याप बिहान नास्ता खान्छ, बिहान फेरि भात खान्छ, एउटा भात खाने बेला अरू बुझ्दैन।
यसले मांसाहारी मात्रै हो, शाकाहारी मात्रै हो यो, मांसाहारी हो?
होइन, मांसाहारी गरेको छैन, यसलाई खालि शाकाहारी मात्रै।
ए मासु सासु खाँदैन है?
खुवाउने बेला पनि छैन। हामी हनुमानको मान्छौँ, हनुमानलाई अब
खुवाउनु भएको छैन?
त्यही त यहाँ अब चल्दै चल्दैन एक त।
यस्तो माछा मासु त चल्दैन नि, त्यो हिसाबले नि
ए ए हजुर। यो त हनुमानलाई मान्ने अनि यो धर्ममा पनि छ है, धेरै
धेरै छ। त्यही भएर उसको पवन हनुमान, पवन अब हनुमानको बाउको नाम हो नि त होइन, पवन पुत्र भन्छ नि त, उसको नाममा त्यही भएर पवन राखेको।
धार्मिक कुराहरू पनि छ। ओहो ए हो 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 हो, यो धार्मिक कुराहरू पनि हो यो।
धर्मसँग जोडेर नि हो।
हजुर।
उनीहरूको संरक्षण हो, त्यही त हो।
जस्तो अब हेर्नु न, यो त एकदम ओह्रालो छ होइन। जस्तो तपाईँ त अब सानैदेखि यहीँ हुनुहुँदो रहेछ, यहाँबाट कहिलेकाहीँ अब ढुङ्गाहरू झरेको ओरेको थाहा छ कि छैन?
कहिले काहीँ होइन, अब त्यो त झरिरहने हो, धेरै झरिरहन्छ।
झरिरहन्छ है।
यहाँ प्रायः यहाँका ढुङ्गा टुक्राहरू सबै मान्छेहरू झरेर आउने हो।
खै त्यस्तो घटना चाहिँ भएको छ कि छैन?
ए
छैन छैन, शान्ति नै।
छैन है अहिलेसम्म तपाईँले थाहा।
अब एक दुईजनालाई लाग्ने भने त्यो स्वाभाविक हो होइन, धेरै उसमा
यो माथि यता यो माथि गुफा पनि छ हो, यो जानु मिल्छ, दिन्छ हामीलाई?
छ यतापट्टि। मिल्छ। यो सब यो ध्यान केन्द्र हो कि खास त यहाँ आएर सबै तपस्वीहरूले ध्यान गरेको हो।
हजुर हजुर हजुर
यहाँ अब भगवती गुफा छ, यो तिलोपाले आएर ध्यान गरेको हो, यो नारोपाले आएर ध्यान गरेको।
हजुर।
यो भनेको 988मा उता आएर 1000सम्म 16सम्म गऱ्यो, उसले 1016बाट आएर सुरु गर्यो भने अब अहिले त 76 2000 भनेपछि 900 1000को त यहीँ छ इतिहास। यो पनि सिद्ध गुफा हो, यहाँ पनि अब ध्यान गर्ने हो। माथि अर्को भैरव गुफा छ, यहाँ भगवती अर्को सूर्य गुफा छ, सब ध्यान केन्द्रहरू खास।
हामी माथि जानु मिल्छ है?
मिल्छ जानु। ल हवस् है, ए हवस्, बेस्ट अफ लक है।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दाइ। हामी बुझ्न आएको थियौँ, बुझाइदिनु भयो, यसो घुम्न आएको दाइ, thank you.
ल ठिक छ।
Pawan रिसाएको? किन रिसाएको? रिसाउनु पर्छ लाटा। हेलो दर्शकबिन, हामी यहाँ पसुपतिको सबै गुफाहरू देखाउँदैछौँ तपाईँलाई। भर्खर मात्रै हामीले देखायो तपाईँलाई एउटा इन्डियाबाट आएको बाँदर जसको संरक्षण पसुपतिमा भइरहेको छ। हामी तपाईँलाई यहाँ गुफाहरू देखाइरहेका छौँ। यो गुफाको परमाथि जाँदैछौँ हामी, एकदम डेन्जर छ। यो पसुपतिमा पनि गुफा, यो तल दुई तिन ठाउँ देखाइसक्यौँ हामीले। हेलो दर्शकबिन, यतिखेर हामी यो पशुपतिको यो खोला देखाइरहेका छौँ। पशुपतिको पारीको हामी मन्दिरहरू देखाइरहेका छौँ। तल हामी धेरै माथि छौँ, मन्दिर भन्दा पनि धेरै भित्र परामा छौँ हामी। यहाँनिर ध्यान गर्ने ठाउँमा छौँ जहाँ गुफाहरू देखाइरहेको छु म। यो चाहिँ गुफा पशुपतिको, यो भित्र यो बाबाजीहरूको यहाँ ध्यान गर्ने ठाउँ र यो भित्रभित्र यो गुफा छ।
ध्यान केन्द्र यता पनि गुफा छ, अब देखिँदैन।
यो गुफा छ, यो भित्र चाहिँ अन्न देखिँदो रहेछ। हेलो दर्शकबिनलाई हामी देखाइरहेको छौँ। हामी पसुपतिमा देशैभरि कहाँ के छ हामी त्यो भित्रभित्रको कुराहरू खोतलेर हजुरहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। हामी देखाउने छौँ सबै। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी यो भित्रभित्र देखाइरहेका छौँ बाबाजीहरूले ध्यान गर्ने ठाउँ, जसमा यहाँ पसुपतिमा एउटा इन्डियाबाट आएको बाँदरलाई संरक्षण गरेर पनि राखिएको छ। हामी यहाँनिर आएर सबै देखाइरहेका छौँ। यो भित्रभित्र गुफामा यो अघिको बाँदर बाटोमा आइपुगेका छौँ।
बाँदर होइन, पवन हो, पवन।
पवन, पवन,
यता यता।
हजुर सर,
यो चाहिँ
उठ त, उठ।
इङ्ग्लिस बुझ्ने होला।
पवन, हामी यो बाँदरलाई यहाँनिर हेर्नको लागि घुइँचो घुइँचो मान्छेहरू देखाइरहेका छौँ। धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकबिनलाई। हाम्रो युट्युब खबरलाई सब्सक्राइब पनि गरिदिनु होला।